पश्चिमबाट आऊ, सबैले ताली हात माथि गरेर, पूर्वबाट आऊ, पश्चिमबाट आऊ, सबैले पूर्वबाट आऊ, पश्चिमबाट आऊ, रबी लामिछानेलाई बचाऊ, रबी लामिछानेलाई बचाऊ। ए पूर्वबाट आऊ, ए पश्चिमबाट आऊ, पूर्वबाट आऊ, पश्चिमबाट आऊ, देशको लागि लड्नेलाई बचाऊ, हो देशको लागि लड्नेलाई बचाऊ, देशको लागि लड्नेलाई बचाऊ। गोर्खाबाट आऊ हो, चितवनबाटै आऊ, गोर्खाबाट आऊ हो, धरानबाट आऊ, देशको लागि लड्ने बचाऊ, देशको लागि लड्नेलाई बचाऊ, देशको लागि लड्नेलाई बचाऊ। हो कि होइन? सबैलाई नमस्कार भन्न चाहन्छु। म भिडमा आएको थिएँ, म वास्तवमा हिजोदेखिबाटै लागेको छु, तर मेरो नाम यहाँ पत्रकार साथीहरू, मेरो प्यारो भाइहरूले भनिदिनु भएछ। खुसी छु, तैपनि म एउटा कलाकार हो। कलाकारमा यति धेरै भिडभाडमा महोत्सवमा गाउँदा देखिन्थ्यो, रमाइलोमा देखिन्थ्यो, तर आज यहाँ देशको लागि लड्नुपर्छ र देशमा एउटा निर्दोष फँसिएको छ, त्यसको लागि आवाज उठाउनुपर्छ भनेर आउनुहुने सम्पूर्ण जनतालाई हृदयदेखिबाटै नमस्कार गर्न चाहन्छु म। कुनै कसैले मासु र भातको लोभमा र कसैले गाडी रिजर्भ गरिदिएको भरमा यहाँ धरानदेखिबाट आएको होइन चितवन, जहाँसम्म लाग्छ मलाई। चुनावमा जाउँ, हामी कलाकारलाई यति फोन आउँथ्यो गीत गाउन आइदिनुहोस् न आइदिनुहोस् न भनेर उहाँहरूको गुणानुवाद गाउनलाई कति ठाउँमा हामी गयौँ होला। चुनावमा लड्दाखेरि कोही जनता भेटिन्न, भेटिन्छ कसै न कसैको झोले भइन्छ, सायद म पनि अथवा तपाईँ पनि। र हामी उहाँहरूलाई जितायौँ, कुर्सीमा पुर्यायौँ र हामीले यो राज्यलाई सञ्चालन गर्ने जिम्मा उहाँहरूलाई दियौँ। म त छाडो भाषामा भन्छु कि उहाँहरू देश चलाउने ठेकेदार मात्रै हो। उहाँहरू हाम्रो श्रम शोषण गरेर हाम्रो पसिना खाएर मोटाएर कुर्सीमा बस्नु भएको छ भने देशको लागि लड्ने रबी लामिछानेको लागि पसिना होइन रगत बगाउन हामी तयार हुनुपर्छ, हो कि होइन? त्यसैले त ए कलाकार आऊ हो पत्रकार आऊ, कलाकार आऊ हो पत्रकार आऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई। सबैले ए पूर्वबाट आऊ हो पश्चिमबाट आऊ, ए पूर्वबाट आऊ हो पश्चिमबाट आऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई बचाऊ। ए गोर्खाबाट आऊ हो इलामबाट आऊ, ए डोल्पाबाट आऊ हो हेटौँडाबाट आऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई बचाऊ। हाम्रो देश बचाउन खोज्ने, बम्बईको कोठीमा पुगेको नारीलाई बचाउन खोज्ने के अपराध हो त्यो? विदेशको कठारमा जहाँ कि विदेशको जीवन र मृत्युसँग लड्ने नेपाली दाजुभाइलाई बचाउने अपराध हो त्यो? घर न घाट भएका नेपालीहरू सडकमा बसिएका, जहाँ कुनै खाने बास गाँस बासको ठेगान नभएको, त्यसको आवाज उठाउने व्यक्ति अपराधी हो? यदि उहाँ अपराधी होइन भने के गर्नुपर्छ? हामी सबजना मिलेर उहाँको विरुद्धमा हामी लड्नै पर्छ। रबी लामिछाने आजको मैले कता कता सुनेको छु आज फाइनल हुन्छ अरे। त्यस भएर हाम्रो म एउटा कलाकार पनि हो, म भिडियो सम्बन्धित काम गर्छु। मेरो कलाकार भाइहरू पनि मैले यहाँ धेरैजना देखेको छु, सबैजना आउनुहोला। हामी काठमाडौँबाट आएका छौँ, मेरो जन्मघर गोर्खा हो। मसँग हुनुहुन्छ काठमाडौँबाट ठुलो मिडियाहरू, खुल्दुली मिडिया, आलाप रोधी घरमा जति पनि दोहोरी खिच्ने, लाइभ दोहोरी खिच्ने, एडिट गर्ने एकजना भाइ हुनुहुन्छ, हाम्रो सुरेश श्रेष्ठ। उहाँलाई पनि एकचोटि हात हल्लाइदिनुहोस् त माथि। मैले उहाँको सम्मान, उहाँको लागि सम्मानको लागि भनेको होइन हजुर, एउटा मैले भिडियो हेरेको थिएँ, हामी त भिडियो बनाउने मान्छे हो नि, त्यो ठिक छ, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु म। पुरा सैनिकको कस्तो हाँसो लाग्दो कुरा छ क्या, एकजना व्यक्तिले मोबाइलको भरमा खिचेर रबी लामिछाने मेरो चाहिँ अपराधी तिमी हौ भनेको भरमा रबी लामिछानेलाई समात्यो र उहाँ आज चौकीभित्र हुनुहुन्छ भने 18,000 जनता मरेका जिम्मेवार को छ? 18,000 जनता त मरेको छन् नि यहाँ, हो कि होइन? भागीदार को छ?
इतिहास पल्टाएर हेरौँ, राम्रा राम्रा व्यक्तिलाई जमिन मुनि गाडिएर उहाँको छातीमा टेकिएर यहाँ राज्य गर्ने धेरै देखेका छौँ। त्यति बेला हामी जनता पनि भेडा थियौँ, अब हामी जनता भेडा छैनौँ। छौँ हामी भेडा? यदि हामी जनता भेडा थियौँ भने आज त्यहाँ म एकछिन आएर बसेँ, यदि आत्तिएँ छटपटाएर अनेक थरी यो ठेलाठेल छ, यस्तो छ, तर पनि म त्यहाँ एक पाइला तल सर्न मन लागेन। यति जनताहरू, यो जनताको आवाजले पनि यहाँहरू हप्काउने छौँ। अब हामी यो देश हल्लाउने छौँ। यो हामी नेपालको देश हो, नेपालीको देश हो। त्यसैले त मेरो देश डुब्नै लाग्यो लौ न बचाइदेऊ, मेरो देश डुब्नै लाग्यो लौ न बचाइदेऊ, रवि लौ न फस्न लाग्यो ए लौ न बचाइदेऊ, रवि फस्न फस्नै लाग्यो ए लौ न बचाइदेऊ। तर पाउँदैनन्, रबी लामिछाने फसाउन सक्दैनौ, किनभने हिजोको दिनमा हातले सूर्यलाई छेकिन्थ्यो, हामी त्यस्तै भ्रममा थियौँ। तर अब जनता धेरै बाठा भइसकेका छन्। म एउटा कलाकार मात्रै होइन, पत्रकार, जनता, एउटा डोको बोक्ने किन नहोस्, नाम्लो बोक्ने किन नहोस्। एकजना बुवाले त्यहाँ अघिबाट गाडीबाट आउने बेलामा हामी गाडीलाई साइड राखेर आएको थियौँ। 80 वर्ष पुगेका बुवा खुट्टामा चप्पल नलाइकन आउनुभयो। अनि मैले बुवालाई हात समातेर भने, बुवा कहाँ जान लाग्नुभएको भनेको, त्यहाँ देशमा एउटा रबी लामिछाने भन्ने एकदमै राम्रो मान्छे छ अरे, उहाँलाई फसाउन लागेको छ र त्यही भएर आएको भनेर 80 वर्षको बुढा पनि आउनु भएको छ कि यहाँ। 80 वर्षको बुवाले, यहाँ अघि बुवाहरू बोल्नुभयो, आमाहरू बोल्नुभयो, मैले त्यहाँ बसेर सुनिरहेको छु। मलाई त्यति धेरै बोल्न त आउँदैन, त्यति धेरै मलाई बोल्न आउँदैन, तर म एउटै कुरा बोल्छु, हाम्रो देशमा निर्दोषीलाई फसाउन सक्छन्, तर अब हामी जनता एक भयौँ भने अपराधीहरूलाई समात्न सक्छौँ र अपराधीहरू देखाउन पनि सक्छौँ। अपराधी चिनिने बेला आएको छ, त्यही भएर हामी सबैजना एकजुट हुनैपर्छ। हामी एकजुट भयौँ भने असली अपराधी चिनिन्छ र अपराधमा यो अपराधी भनेर चाहिँ जुन आरोप लगाइएका छन् नि, तीहरू रबी लामिछाने जस्ता धेरै मान्छेहरू चाहिँ खुलाम खुलाम छाती फुलाएर यो देशमा बस्न पाउनुपर्छ। अब